हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष वामन पुराण कथा राखिरखिएको छ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ, भक्तिभावपूर्वक हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो। लोमहर्षणजीले यहाँ भन्दै हुनुहुन्छ, मार्कण्डेय मुनिले सरस्वती नदीलाई कुरुक्षेत्रमा प्रविष्ट हुनका लागि भनिसकेपछि अब त्यो समयमा कुरुक्षेत्रको मध्यमा अत्यन्त पवित्र जलवाली जो सरस्वती नदी थिइन्, तिनै सरस्वती नदी बग्न लागिन्। यहाँ लोमहर्षण मुनि भन्नुहुन्छ, इत्रिशेर्वचनं श्रुत्वा मार्कण्डेयस्य धीमतः नदी प्रवाह संयुक्ता कुरुक्षेत्रं विवेशः। लोमहर्षण मुनि भन्नुहुन्छ, बुद्धिमान मार्कण्डेय ऋषिको यो उपरोक्त वचनलाई सुनेर प्रवाहबाट भरिएकी सरस्वती नदी कुरुक्षेत्रमा प्रविष्ट भइन्। त्यहाँ पवित्र सलिला सरस्वती नदी उहाँ रन्तुकमा गएर कुरुक्षेत्रको जलबाट प्लावित हुँदै जो पश्चिम दिशातिर गइन्, यसरी बताइएको छ। यहाँ कुरुक्षेत्रमा हजारौं तीर्थ ऋषिहरूबाट सेवित छ। परमेष्टि ब्रह्माको प्रसादबाट म त्यसको वर्णन गर्दछु भनेर भन्नुहुन्छ। यहाँ पापीका लागि पनि तीर्थको स्मरण पुण्यदायक र उनको दर्शन पापनाशक अनि स्नान मुक्तिदायक भनेर बताइएको छ। पुण्यशालीहरूका लागि त अरू त के नै भन्नुपर्छ र। जो श्रद्धापूर्वक तीर्थको स्मरण गर्दछन् र त्यसमा स्नान गर्दछन्, देवताहरू प्रसन्न हुन्छन्, परम गति मोक्षलाई प्राप्त हुन्छन्। अपवित्र या पवित्र कुनै पनि अवस्थामा कोही पनि व्यक्तिहरू पर्दछन् भने कुरुक्षेत्रको स्मरण गर्ने बित्तिकै त्यो व्यक्ति बाहिरबाट अथवा भित्रबाट पनि ऊ पवित्र हुन जान्छ, यसरी यहाँ बताइएको छ। अपवित्र पवित्र वा सर्वावस्थां गतोपि वा यः स्मरेत कुरुक्षेत्रं स बाह्याभ्यन्तरः शुचि। यः स्मरेत पुण्डरीकाक्षं भनिन्छ नि हामी, स बाह्याभ्यन्तरः शुचि भनेर भनिन्छ। त्यस्तै यहाँ अपवित्रः पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत कुरुक्षेत्रं स बाह्याभ्यन्तरः शुचि भनेर बताइएको छ। ऊ भित्र बाहिर दुवैतिरबाट शुद्ध हुन्छ, यसरी यहाँ बताइयो। यदि कुरुक्षेत्रको स्मरण मात्रले पनि यस्तो हुन्छ, म कुरुक्षेत्रमा जानेछु, म कुरुक्षेत्रमा निवास गर्नेछु, यस प्रकारको वचन गर्नाले मनुष्य सबै पापबाट मुक्त हुन जान्छ अरे। ल हेर्नुहोस् त, मानवका लागि ब्रह्मज्ञान अनि गयामा श्राद्ध, गाईको रक्षामा मृत्यु, कुरुक्षेत्रमा निवास, यी चार प्रकारका मुक्ति बताइएको छ। मनुष्यका लागि मुक्ति चार प्रकारले मिल्दछ अरे।
के त भन्दा एक त कि ब्रह्मज्ञान लिन सक्नु पर्यो। अब त्यो ज्ञान त हामीले कथा सुनेको सुनै सुनेको सुनै गर्दा गर्दा बल्ल बल्ल हामीलाई आउँछ। गयामा गएर श्राद्ध गरिदिनु पर्यो। गाईको रक्षाका लागि, जस्तै कसैले गाईको रक्षा गर्दैछ र त्यसको मृत्यु भयो भने उसको मुक्ति मिल्दछ। त्यो धेरै राम्रो कुरा छ। ब्रह्मज्ञानम गया श्राद्धम गोग्रहे मरणम तथा वासः पुंसां कुरुक्षेत्रे मुक्तिरुक्ता चतुर्विधा। गोग्रहे मरणम तथा, एकदम राम्रो कुरा आएको छ वामन पुराणमा। भक्त भागवत, मनुष्यका लागि चार प्रकारका मुक्ति बताइएको छ र कुरुक्षेत्रको निवास पनि एक मुक्तिको कारण हो। सरस्वती अनि दृषदवती यी दुई देव नदीहरूको बीचमा निर्मित देशलाई ब्रह्मावर्त भनिन्छ अरे। र दूर टाढा रहेर पनि जो मनुष्यले कुरुक्षेत्रमा जानेछु, वहाँ निवास गर्नेछु भनेर निरन्तर मनमा संकल्प गर्दछ भने त्यो सबै पापबाट छुट्दछ। दूरस्थोपि कुरुक्षेत्रे गच्छामि च वसाम्यहम् यसरी भन्दछ भने उहाँ सरस्वतीको तटमा रहँदै सरोवरमा स्नान गर्नेवाला मनुष्यलाई त झन् निश्चित रूपमा ब्रह्मज्ञान उत्पन्न हुन्छ, उसलाई ब्रह्मज्ञान प्राप्ति हुन्छ र उसको उद्धार हुन्छ। देवता, ऋषि, सिद्ध व्यक्ति सदा कुरुजाङ्गलको सेवा गर्दछन् भनेर बताइएको छ। तीर्थको नित्य सेवन गर्नाले, उहाँ नित्य निवास गर्नाले मनुष्य आफ्नो भित्र भनेको आफूभित्र मनुष्यहरूले ब्रह्मको दर्शन गर्दछन्। जो पनि व्यक्तिहरू पापी छन्, चञ्चल मन भएका छन्, उनीहरूले आफ्नो जीवन पाएर जितेन्द्रिय भएर मोक्ष प्राप्त गर्ने कामनाबाट त्यहाँ निवास गर्दछन्, यसरी बताइएको छ। अनेक जन्मको पाप छुट्दछ। आफ्नो हृदयमा रहनेवाला निर्मल देव सनातन ब्रह्मको दर्शन गर्दछन् व्यक्तिले। जो मनुष्य ब्रह्मवेदी कुरुक्षेत्र र पवित्र सन्निहित सरोवरको सदा सेवन गर्दछन् भने ऊ परम पदलाई प्राप्त गर्दछन् ती व्यक्तिहरूले। त ग्रह नक्षत्र ताराहरूको पनि पतनको भय हुन सक्छ, यसरी बताइएको छ। किनकि कुरुक्षेत्रमा मर्नेवाला कहिले पनि पतन हुँदैन। ग्रह ताराहरू नक्षत्रहरू बरु पतनको भय रहला उनीहरूलाई, तर कुरुक्षेत्रमा कोही व्यक्ति मर्दछ भने ऊ कहिले पनि पतन हुँदैन। कुरुक्षेत्रे मृतानां च पतनं नैव विद्यते, यसरी बताइयो। ब्रह्मा आदि देवता, ऋषि, सिद्ध, चारण, गन्धर्व, अप्सरा, यक्ष उत्तम स्थानलाई प्राप्त गर्नका लागि जहाँ कुरुक्षेत्रमा निवास गर्दछन् वहाँ गएर स्थाणु नामक महासरोवरमा श्रद्धापूर्वक स्नान गर्नाले मनुष्य निसन्देह मनोवाञ्छित फल प्राप्त गर्नेवाला हुन्छ। नियम परायण भइसकेपछि सरोवरको प्रदक्षिणा गरेर रन्तुकमा गएर बार बार क्षमा प्रार्थना गर्नाले, सरस्वती नदीमा स्नान गर्नाले, यक्षको दर्शन गर्नाले, उनलाई प्रणाम गर्नाले, धूप दीप नैवेद्य आदि यस प्रकारले पूजा गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ, यसरी बताइएको छ। सम्पूर्ण विघ्नहरू व्यक्तिहरूको नाश भएर जान्छ। यी कुराहरू रहेका छन्। त प्यारो भक्त भागवत, ऋषिहरूले अगाडि गएर यहाँ भन्दछन्, वनानि सप्तनो ब्रूहि नव नद्यश्च या स्मृतः तीर्थानि च समग्राणि तीर्थस्नानफलं तथा। यहाँ कुरुक्षेत्रको बारेमा बताइएको छ। कुरुक्षेत्रमा प्रसिद्ध वनहरू छन्, नदीहरू छन्, सम्पूर्ण तीर्थको महात्म्यका बारेमा बताइएको छ। यति कुरो बुझ्नु पर्यो। कुरुक्षेत्रमा गएर जसले पनि स्नान गर्दछ अथवा त्यहाँ गएर बस्दछ भने पनि व्यक्तिहरूको उद्धार हुन्छ। यस्ता कुराहरू रहेका छन्। हामीले सिधासिधी रूपमा यसरी बुझ्नुपर्दछ। त्यहाँ गएर कसैले पिण्डपान श्राद्ध गर्दछ भने पनि ती व्यक्तिहरूले पितृहरूलाई तार्दछ। अगाडि गएर लोमहर्षण ऋषि भन्नुहुन्छ, ततो राम रथं गच्छेत् तीर्थसेवी द्विजोत्तमा। त्यस पछाडि तीर्थको सेवन गर्नाले द्विज, उत्तम द्विजलाई रामकुण्ड नामक स्थानमा जानुपर्दछ भन्नुको मतलब यहाँ यस पछाडि यहाँ जानुपर्दछ भन्ने कुराहरू यहाँ बताइएको छ। प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस्। अनि जो परशुरामको चाहिँ स्नान, जस्तै परशुरामको दर्शन, अर्चन, पूजन, यी कुराहरू पनि रहेका छन्। यहाँ यी जे भए पनि कुरुक्षेत्रमा रहेका तीर्थहरूको महत्त्व क्रम अनुसारको यहाँ बताइएको छ। अगाडि गएर यहाँ कुरुक्षेत्रका 7 प्रसिद्ध वनहरूको बारेमा बताइएको छ। काम्यक, दिति, व्यास, फलकी, सूर्य, मधु, शीत। त्यस्तै गरी नदीहरूको बारेमा पनि यहाँ बताइएको छ। सरस्वती, वैतरणी, आपगा, गङ्गा, मन्दाकिनी अनि मधुश्रवा, अम्ल नदी, कौशिकी अनि दृशदवती, हिरण्यवती अत्यन्त पवित्र र प्रसिद्ध छन्। यस्तै सोमेश्वर, परशुराम र जमदग्निले प्रतिष्ठा गरेको पुष्कर, कुरुक्षेत्र, भूतेश्वर, ज्वालामालेश्वर आदि तीर्थहरू पनि अत्यन्त पुण्यदायी रहेका छन् कुरुक्षेत्रमा। त तीर्थमा गएर गरेको स्नानको महत्त्व र पुण्य पनि अवर्णनीय छ। तीर्थमा भगवान शिव र श्री हरि विष्णुलाई सम्झिएर पूजा गर्दा पनि थप पुण्य प्राप्त हुन्छ। त्यसमाथि ब्राह्मण भोजन, तर्पण, दान पनि गर्नु अति उत्तम हुन्छ। सूर्य ग्रहणमा कुरुक्षेत्रको महिमा अझ बढिरहेको छ र तीर्थको महत्त्व र महात्म्यका बारेमा पनि यहाँनिर बताइएको छ। मानुषस्य तु पूर्वेण क्रोशमात्रे द्विजोत्तमा। तीर्थयात्राको वर्णन गर्दै लोमहर्षणजी भन्नुहुन्छ, धर्म र स्वच्छता चाहनेहरूले रामरथको दर्शन गरेर स्नान गर्नुपर्दछ र स्नानपछि त्यहाँ देवतालाई पूजा, पितृहरूलाई तर्पण र पिण्डदान गर्नु, त्यहाँ नै परशुरामको पूजा गर्नु, त्यसपछि श्री तीर्थको दर्शन गर्नु, भवानी वनमा गएर अभिषेक गर्नु अनि 1000 गौदानको फल मिल्दछ। अनि ब्रह्मावर्तमा स्नान गर्नु, अभिषेक गर्नु, अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसो गर्नाले कामेश्वरमा दर्शन पूजन गर्नु, सारा मनोकामनाहरू पुरा हुन्छन्। कामेश्वरको दर्शन पूजनले शारीरिक, मानसिक सबै किसिमका व्याधिहरू पनि नाश भएर जान्छन्। यसैगरी सीतावनमा जानु त्यस पछाडि अनि दशाश्वमेध तीर्थ क्षेत्रमा जानु, त्यस पछाडि त्यहाँ भएका देवी देवताहरूको पूजा गर्नु, यस्ता तीर्थहरूको अधिकाधिक महत्त्व छ र यी तीर्थ क्षेत्रहरूको दर्शन पूजनले अपरिमेय पुण्य प्राप्ति हुन्छ। यस्तै प्रकारले अगाडि गएर तीर्थको वर्णन गर्दै भन्नुहुन्छ, लोमहर्षणले तीर्थहरूको महत्त्वको बारेमा ऋषिहरूलाई बताउँदै भन्नुभएको छ, त्यो समयमा जो आपका नामकी नदी छन् त्यहाँ स्नान गर्नु, त्यहाँ भगवानको पूजन र ध्यान गर्नु ठूलो पुण्य मिल्नु हो। यी कुराहरू बताइएको छ। अनि आपका नामको नदीमा यी कर्महरू गर्न सकिन्छ, पितृहरू खुसी हुन्छन्, पितृहरू तर्छन् भनेर बताइएको छ। एकपटक हिरण्यकश्यपीलाई मारेपछि भगवान विष्णु सिंहको रूप लिएर बस्नुभयो। एकचोटिको कुरा हो। जब हिरण्यकश्यपीलाई मार्नुभयो भगवानले, त्यस पछाडि के को रूप लिएर बस्नुभयो? सिंहको। यहाँ यही कुरा आएको छ प्यारो भक्त भागवतहरू। देवताहरू शिवको शरणमा परेर विष्णुले सिंहको घोर रूप लिएकोमा यथास्थितिमा फर्काउन अनुरोध पनि गरे। त्यो समयमा देवताहरू भगवान शिवजीको शरणमा गए, लौ न, यो त अति भयो, भगवान श्री हरि विष्णुले सिंहको रूप लिएर बस्नुभएको छ भनेर गएर भनिसकेपछि शिवले पनि सरबको रूपलाई लिएर सिंहरूपी विष्णुसँग युद्ध गर्नुभएको कथा प्रसङ्ग छ प्यारो भक्त भागवत। र एउटा सरोवरमा दुवैजना खसे, त दुवैजना युद्ध गर्दा गर्दै खसे सरोवरमा। त नारदको आश्रम नजिकै थियो त्यो। नारदले तत्काल भगवान विष्णु चतुर्भुजी भएको र शिव लिङ्गरूपी भएको देख्नुभयो। ल हेर्नुहोस् है, भगवान विष्णु चतुर्भुजी भएको अनि भगवान शिवजी चाहिँ लिङ्गरूपी भएको देख्नुभयो त्यो समयमा। यस्ता धेरै तीर्थहरू छन्, वैतरणी नदी छ अनि नृषदवर तीर्थ छ, जहाँ पुगे मात्र पनि गयामा पिण्डदान गरेको पुण्यफल मिल्दछ। यस्तै पाणीखा तीर्थ छ। कैयौँ कुल तार्नको लागि यी तीर्थहरूको दर्शन मात्र पनि पर्याप्त रहेको छ। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास सबै आश्रमवासीहरूले पनि तीर्थ स्नान गर्नु, यस्तै कुरुक्षेत्र पुग्नु पनि पुण्यदायी मानिन्छ। यदि सकेसम्म पुग्न सकेको राम्रो हुन्छ भनेर बताएको हो। यहाँनिर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अगाडि यहाँ तीर्थको महत्त्व दर्शाउँदै लोमहर्षणले भन्नुहुन्छ, पवनरद तीर्थको उत्तिकै महत्त्व रहेको छ। फेरि त्यहाँ स्नान गरी पूजाआजा गरेमा शैवपद प्राप्त हुन्छ अरे। के पद प्राप्त हुन्छ? शैवपद। यसैगरी शालिहोत्र, श्रीकुञ्ज, सरस्वती तीर्थ अनि सप्त सरस्वती, सुप्रभा, काञ्च नाक्षी, विमला, मानस रदा, सरस्वत्रोया, सुवर्णा अनि विनलोदका मा स्नान दान गर्नु त्यत्तिकै महत्त्व छ। केदारमा सरस्वतीजी मनोहरा नामले विख्यात हुनुहुन्छ। मार्कण्डेयले भगवानलाई प्रार्थना गरेर कुरुक्षेत्रमा ल्याउनु भएको थियो भनेर यसरी यहाँनिर बताइएको छ प्यारो भक्त भागवत। अगाडि गएर ऋषिहरूले सोधे यहाँ, कथम मङ्कडकः सिद्धः कस्मात् जातो महान ऋषिः नृत्यमानस्तु देवेन किमर्थं स निवारितः। यहाँ प्रश्न गर्नुभयो ऋषिहरूले, हे प्रभु, मङ्कडक कुन प्रकार सिद्ध भए यसको बारेमा जान्न इच्छा छ अब। र ऊ महान ऋषि कोबाट उत्पन्न भएका थिए नृत्य गर्दै? उन मङ्कडकलाई महादेवले त्यो समयमा किन रोक्नुभयो? नृत्य गर्दै गरेका तिनलाई भगवान शङ्करले किन रोक्नुभयो? लोमहर्षण मुनि भन्नुहुन्छ, कश्यपस्य सुतो जज्ञे मानसो मङ्कडो मुनिः स्नानं कर्तुं व्यवसितो गृहीत्वा वल्कलं द्विजाः। हे ऋषिहरू, मङ्कडक मुनि महर्षि कश्यपका मानसपुत्र थिए। कसका? कश्यपका मानसपुत्र मङ्कडक मुनि थिए। एक समय ब्राह्मण देवता तिनै मङ्कडक वल्कल वस्त्र लिएछन् र स्नान गर्नका लागि उहाँ रम्भा आदि सुन्दरी अप्सराहरू पनि गएका थिए। त स्नान गर्नका लागि ती ब्राह्मण निक्लिए। जहाँ गएका थिए स्नान गर्न त्यहाँ रम्भा आदि सुन्दर अप्सराहरू पनि आएका थिए। अनिन्द्य कोमल एवं मनोहर रूपवाली सबै अप्सराहरू उनका साथमै स्नान गर्न लागे त्यो समयमा मङ्कडकै साथमा। त त्यस पछाडि मुनिको मनमा विकृति आयो अरे। ल हेर्नुहोस्, मन चञ्चल भयो मुनिको, फलत उनको त्यो तेज जलमा स्खलित हुन गयो। त त्यो रेतलाई महातपस्वीले त्यो समयमा उठाएर घडामा राखे अरे। त्यो कलशस्थ रेत 7 भागमा विभक्त भयो। अब उसबाट 7 ऋषि उत्पन्न भए। भक्तवत्सल भगवानको जय। जसलाई मरुदगण पनि भनेर भन्ने गरिन्छ। उनीहरूको नाम हुन् वायुवेग, वायुबल, वायुहा, वायुमण्डल, वायुज्वाला, वायुज्वल अनि वायुरेता एवं वीर्यवान वायुचक्र। र उनै मङ्कडक ऋषिका यी 7 पुत्र चराचरलाई धारण गर्दछन्। हे ब्राह्मण, मैले जे सुनेको छु त्यो मैले बताएको हो। प्राचीन कालमा सिद्ध मङ्कडकका हातमा कुशको अग्रभागबाट त्यो समयमा तासिएको थियो। उनको हात कुशको अग्रभागले त्यसबाट घाउ भएको थियो। उसबाट शाकरस निक्लेको थियो अथवा निक्लन लाग्यो। त हातबाट शाकरसलाई देखेर प्रसन्न भए भनेको हातमा, र नाच्न लागे अरे त्यो समयमा। र उनले नृत्य गर्नाले उनका साथ सम्पूर्ण चराचर जगत पनि नाच्न लागेछन् त्यो समयमा।
उनको तेजबाट मोहित जगतमा भएका सबै नाच्न लागे। ब्रह्मा आदि देव तपस्वी ऋषिहरूले मुनिको हितका लागि महादेवसँग त्यो समयमा भनेछन्, हे देव, तपाईँ यस्तो कार्य गर्नुहोस् जसबाट उसले नृत्य नगरून्। उनलाई नृत्यबाट विरत गराउनका लागि कुनै न कुनै उपाय गर्न पर्यो। त्यस पछाडि हर्षबाट अधिक मग्न मुनिलाई देखेर अब देवताहरूको हितको इच्छाबाट महादेवले त्यो समयमा भन्नुभयो, मुनिसत्तम ब्राह्मण श्रेष्ठ, तपाईहरू तपस्वी धर्म पथमा स्थित रहनेवाला हुनुहुन्छ। फेरि तपाईलाई यस हर्ष जस्तै तपाईलाई यो हर्षको के कारण छ र? यति भनेपछि ऋषि यहाँ भन्नुहुन्छ, किम न पश्यामि मे ब्रह्मन् कराच्छा करसं श्रुतम। ब्रह्मन्, क्या तपाईले देख्नु भएको छैन मेरो हातमा सागको रस चुहिरहेको छ? यसलाई देखेर म अत्यन्त आनन्दमग्न भएर नृत्य गर्दैछु। महादेवजीले हाँसेर आसक्तिबाट मोहित भएका उनै मुनिसँग भन्नुभयो अरे, हे विप्रवर, मलाई आश्चर्य भइरहेको छैन, तर तपाईँ यता हेर्नुहोस् विप्रेन्द्र। श्रेष्ठ मुनिलाई यति भनेर देदीप्यमान भगवान देवाधिदेव महादेवले आफ्नो औँलाको अग्रभागबाट उनको औँलालाई ठिक गरिदिनु भयो। त्यस पछाडि त्यो चोटबाट हिमतुल्य स्वच्छ भस्म निक्लिएको थियो। त्यसलाई देखिसकेपछि ब्राह्मण लज्जित भएर श्री महादेवको चरणमा गिरे। अब सबै हेर्नुहोस् है, अब श्री महादेवलाई सबैले मान्न लागे। यसरी यहाँ बताइएको छ। म महात्मा शूलपाणी श्री महादेव भन्दा अतिरिक्त कसैलाई पनि मान्दिन। शूलपाणी, मेरो दृष्टिमा तपाईँ चराचर समस्त संसारमा सर्वश्रेष्ठ हुनुहुन्छ भनेर अब यिनले माने। हे अनघ, ब्रह्मा आदि देवता तपाईँकै आश्रित हुन्छन्। तपाईँ नै देवताहरूमा प्रथम हुनुहुन्छ, तपाईँ नै सबै थोक हुनुहुन्छ, सबै थोक गर्नेवाला हुनुहुन्छ, महात्मा स्वरूप हुनुहुन्छ। तपाईँको कृपाबाट सबै देवगण निर्भय भएर मोदमग्न भएका छन्। ऋषिले यस प्रकार श्री महादेवजीको स्तुति गरेर त्यस पछाडि उनले प्रणाम गरेर भने, भगवान, तपाईँको कृपाबाट मेरो तपको क्षय भइरहेको, भन्नुको मतलब तपाईँको कृपाबाट मेरो तपको क्षय नहोस्। यति भनिसकेपछि श्री महादेवजीले प्रसन्न भएर उन ऋषिसँग भन्नुभएछ, के भन्नुभयो? तपस्ते वर्धतां विप्र मत्प्रसादात सहस्रधा आश्रमे चेह वस्यामि त्वया सार्धमहं सदा। ईश्वरले भन्नुभयो, विप्र, मेरो कृपाबाट तिम्रो तपस्या सहस्र प्रकारबाट बढ्नेछ। म तिम्रो साथ आश्रममा सदा निवास गर्नेछु, चिन्ता नगर। जो मनुष्यले सप्त सारस्वत तीर्थमा स्नान गरेर मेरो पूजा गर्दछ भने उसलाई यो लोक र परलोकमा कुनै पनि दुर्लभ वस्तु हुने छैन, सबै उसका लागि सुलभ हुँदै जानेछ। भगवान शिवको अनुग्रहबाट परम पदलाई प्राप्त गर्नेछन्, उनीहरूले कुनै चिन्ता लिनु पर्दैन भनेर यसरी भगवानले भन्नुभयो। लोमहर्षण ऋषि भन्नुहुन्छ, ततस्तो सनसं तीर्थं गच्छेतो श्रद्धयान्वितः उशनायत्र संसिद्धो ग्रहत्वं च समाप्तवान्। लोमहर्षणले त्यो समयमा भन्नुभयो, हे ऋषिहरू, सप्त सारस्वत पछाडि श्रद्धाबाट युक्त भएर औशनस तीर्थमा जानुपर्दछ। त्यस पछाडि जहाँ शुक्र सिद्धि प्राप्त गरेर ग्रहत्वलाई प्राप्त गरेका थिए शुक्रले। त त्यो तीर्थमा स्नान गरेर मनुष्य अनेक जन्ममा गरेको पापबाट छुटकारा पाउँदछ र परब्रह्मलाई उसले प्राप्त गर्दछ, जहाँबाट पुनः फेरि जन्म मरणको चक्करमा आउन पर्दैन। जहाँ तीर्थ दर्शनको महिमाबाट भनेको जहाँ तीर्थ अनि दर्शनको महिमाबाट भारी शिरबाट उनीहरू झगडिन्छन्। अब त्यो समयमा तीर्थको महिमा यस्तो छ कि जहाँ त्यो तीर्थ दर्शनको महिमाबाट भारी शिरबाट झगडिएका रौदर नामका एक मुनि चाहिँ मुक्त भएका थिए त्यसबाट भनेर यहाँनिर बताइएको छ। ल हेर्नुहोस्, औसनस तीर्थको महत्व। त्यहाँ गएर यिनको उद्धार भएको थियो। ऋषिहरूले सोध्नुभयो, कथम रहोदरो ग्रस्तः कथम मोक्षमवाप्तवान् तीर्थस्य तस्य महात्म्यमिच्छाम श्रोतुमादरात्। ऋषिहरूले भन्नुभयो, रहोदर मुनि शिरबाट ग्रस्त कसरी भए त, अनि त्यसबाट मुक्त कसरी भए? हामीहरू तीर्थको महात्म्यको भनेको तीर्थको महात्म्यलाई आधारका साथ सुन्न चाहन्छौँ भनेर यसरी प्रश्न गरे। जसको महिमा रहेको छ त्यो महिमा सुनाउनुहोस्, हामी सुन्न चाहन्छौँ। लोमहर्षण मुनि भन्नुहुन्छ, पुरा वै दण्डकारण्ये राघवेण महात्मना वसता द्विज शार्दूला राक्षसास्तत्र हिंसिताः। भन्नुहुन्छ, हे द्विज श्रेष्ठहरू, प्राचीन कालमा दण्डकारण्यमा रहेका रघुवंशी महात्मा रामचन्द्रले धेरै राक्षसहरूलाई मार्नु भएको थियो। त त्यहाँ एक दुष्टात्मा राक्षसको शिर तीक्ष्ण धारवाला क्षुर नामक बाणले काटेर त्यो महावनमा गिराइदिनु भएको थियो भगवान श्रीरामले। फेरि संयोगवश वनमा विचरण गर्दै रौदर मुनिको जङ्घामा उनको हड्डीलाई तोडेर त्यसबाट त्यो समयमा चाहिँ भन्नुको मतलब त्यो समयमा जो तीक्ष्ण धारवाला क्षुर त्यो बाणबाट एक दुष्टात्मा राक्षसको शिर काटिएको थियो। त त्यो समयमा मुनिको जङ्घामा हड्डी टुटेको थियो, त त्यही राक्षसको हड्डीलाई तोडेर त्यहाँ मिलाइएको थियो। महाप्राज्ञ ब्राह्मण देव जङ्घामा टुटेको, जो जङ्घा थियो टुटेको, त्यसमा हड्डी त्यो मस्तक को लगाइएको थियो। अब यसरी लगाइएका कारणले गर्दा तीर्थ र देवता जो देवालय थियो त्यहाँ देवालय तीर्थ आदिमा जान सक्दैनथे। भन्नुको मतलब हड्डीमा, खुट्टाको जङ्घामा हड्डीमा समस्या थियो, त्यसैले कुनै पनि तीर्थ आदिमा जानका लागि गाह्रो हुन्थ्यो, जान सक्दैन थिए। तिनै महामुनि दुर्गन्धपूर्ण पीप बगिरहेका कारणले गर्दा अत्यन्त दुखी रहन्थे, किनभने त्यो हड्डी टुटेको थियो, त्यसमा चाहिँ राक्षसको खप्परको हड्डी जोडिएको थियो, तर त्यो पाकिरहन्थ्यो, पिप बगिरहन्थ्यो। त त्यो समयमा पृथ्वीका जुन जुन तीर्थमा ऊ गए उहाँ उनले पवित्रात्मा ऋषिहरूसँग आफ्नो दुःख भने, मेरो यस्तो समस्या छ। जस्तै धेरै हिँड्न त सक्दैन थिए, तर बिस्तारै बिस्तारै काहीँ काहीँ त पुग्थे। त त्यहाँ आफ्नो दुःख बिसाए। ऋषिहरूले तिनै विप्रसँग भनेछन्, ब्राह्मणदेव तपाईँ औसनस तीर्थमा जानुहोस्। कहाँ जानुहोस्? औसनस तीर्थमा। लोमहर्षणले त्यो समय भनेछन्, हे द्विज, अब उनको वचन सुनेर रौदर मुनि उहाँबाट औसनस तीर्थमा पनि गए। कहाँ गए? औसनस तीर्थमा। उहाँ उनले तीर्थ जलको स्पर्श गरे।
र त्यसको स्पर्श हुने बित्तिकै उनको मस्तक उनबाट भनेको उस जो मस्तक जोडिएको थियो नि त्यो जाङलाई छोडेर त्यो मस्तक जलमा गिरेछ, भनेको जलमा झरेछ। त्यो मस्तक त राक्षसको थियो नि त, त्यो चाहिँ छुटिएछ जाङबाट र त्यो जलमा झरो। त्यस पछाडि मुनि पापबाट रहित भए, किनभने त्यो खराब व्यक्तिको हड्डी जोडेको थियो, त्यसले पनि उनलाई पाप लागिरहेको थियो। त्यो पापबाट उनी निर्मल भए, रजोगुणबाट रहित भए, पवित्र आत्मा भएर आफ्नो आश्रममा रहन लागे। यसरी बताइएको छ। यसरी सबै ऋषिहरूले औशनस तीर्थको महात्म्यलाई गाएका छन् धेरैले। र यो समयमा पनि त्यहाँनिर पनि धेरै ऋषिहरूले यो महात्म्य सुनेर उसको नाम कपाल मोचन भनेर राखे अरे। के भनेर राखे? कपाल मोचन भनेर राखे। यस्तो कथा रहेको छ। र कपाल मोचन तीर्थमा महामुनि विश्वामित्रको धेरै ठुलो तीर्थ रहेको छ। विश्वामित्रले ब्राह्मणत्व प्राप्त गर्नुभएको थियो त्यहीँ। त श्रेष्ठ तीर्थमा स्नान गरेर मनुष्यलाई निश्चय रूपमा ब्राह्मणत्वको प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। अब कपाल मोचन पछाडि पृथुदक तीर्थमा जानुपर्दछ भन्ने यी तीर्थका बहुत ठुलो महत्त्व बोकेका कथाहरू रहेका छन्। अब त्यस पछाडि सरस्वतीमा स्नान गर्नुपर्दछ, सरस्वतीको स्मरण गर्नुपर्दछ। त्यस पछाडि चारै वर्णमा विभिन्न आश्रमहरूमा स्थित व्यक्तिहरूले ब्रह्मयोनि नामक तीर्थमा गएर स्नान गर्ने यी कुराहरू रहेका छन्। प्यारा भक्त भागवतहरू, त्यहाँ स्नान गर्नाले पूर्वजन्म हुँदैन। उहाँ अवकीर्ण नामक एक विख्यात तीर्थ पनि छ, जहाँ दाल्भ्य भनेको दल्भ या दल्भी गोत्रमा उत्पन्न एक वक नामक ऋषिले क्रोधी धृतराष्ट्रलाई उसको वाहनका साथ हवन गरिदिएका थिए। तब कहीँ राजालाई आफ्नो गरेको कर्मको ज्ञान भएको थियो त्यो समयमा, यसरी बताइएको छ। राजा धृतराष्ट्रलाई नै भनेको जो धृतराष्ट्र थिए, धृतराष्ट्रलाई वाहनसहित हवन गरिदिएछन् प्यारा भक्त भागवत। यस्तो कथा रहेको छ। अवकीर्ण नामक एक विख्यात तीर्थ छ त्यहाँनिर। त ऋषिहरूले यहाँ सोधेका छन्, कथम प्रतिष्ठितम तीर्थ मव किर्णेति नामतः। अवकीर्ण नामक तीर्थ कसरी प्रतिष्ठित भयो त उसो भए? एवं राजा धृतराष्ट्रले उन वकदाल्भ्य मुनिलाई किन प्रसन्न गराएका थिए, अब यसको बारेमा भन्नुहोस् भनेर यसरी ऋषिहरूले प्रश्न गर्नुभयो। भन्नुको मतलब त्यहाँ वकदाल्भ्य मुनिले हवन गरिदिइसकेपछि धृतराष्ट्रलाई फेरि धृतराष्ट्रले वकदाल्भ्यलाई फेरि प्रसन्न बनाएका थिए, फेरि त्यहाँबाट रक्षा गरिदिएका थिए वकदाल्भ्यले भनेर यसरी प्रश्न आइसकेपछि किन चाहिँ धृतराष्ट्रले फेरि वकदाल्भ्य मुनिलाई प्रसन्न गराए त, त्यसरी हवन गरिदिएका थिए त, हवन कुण्डमा लगाइदिएका थिए त वाहनसहित, फेरि कसरी चाहिँ प्रसन्न बनाए, किन बनाए भनेर यसरी प्रश्न गर्नुभएको छ। अब लोमहर्षणले अगाडि गएर सबै कुरोहरू बताउनुहुनेछ, के कस्तो छ अर्को भागमा फेरि हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।